सबैलाई ख्रीष्टीय अभिवादन, जय मसीह। आज संसारमा धेरैजसो मानिसले भन्ने गरेका छन् कि तपाईहरूले चाहिँ किन क्रिस्चियन धर्मलाई प्रचार गर्नुहुन्छ, यदि यो साँचो हो भने किन चाहिँ प्रचार गर्नुहुन्छ भन्ने चाहिँ धेरैको प्रश्न पनि छ। अनि एउटा वास्तविक यथार्थ पनि हो। अब यदि यो चाहिँ साँच्चै नै यथार्थ नै छ, साँचो नै छ भने प्रचार गर्ने कुरो त होइन, किनकि सत्यता त आफै फैलिन्छ। तर पनि बाइबलले हामीलाई भन्दछ कि मानिसको मृत्यु चाहिँ कुनै पनि बेला हुन सक्ने भएकाले मृत्यु चाहिँ यसरी थाहा हुने गरी आउने होइन कि अचानक, चाहे बालकदेखि लिएर वृद्धसम्म कसैको पनि मृत्यु अचानक हुने भएकाले परमेश्वरको इच्छा छ कि जतिले प्रभुलाई विश्वास गरेका छन् ठिक छ, तर जतिले पनि विश्वास गरेका छैनन् तर उनीहरूको पनि मृत्यु हुने भएकाले कोही पनि नष्ट नहोस्, तर सबैले अनन्त जीवन पाउन्, एकजनाको पनि आत्मा नष्ट नहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। परमेश्वरलाई शरीर चाहिएको होइन, परमेश्वरलाई चाहिएको आत्मा हो। यही आत्माको लागि यो आत्माले अनन्त उद्धार पाओस् भनेर नै प्रभु येशू ख्रीष्ट हामी सबै पापीहरूको निम्ति उहाँ बलिदान हुनुभएको छ र हाम्रो निम्ति उहाँ मर्नुभएको छ र उहाँले मृत्युलाई जित्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने सबै जीवित हुन् र उहाँ जिउँदो हुनुहुन्छ। यसै कारणले गर्दा उहाँ हाम्रो आशाको परमेश्वर हुनुहुन्छ। उहाँले मृत्युलाई जित्नुभयो। परमेश्वरले हाम्रो लागि चाहिँ आफ्नो प्रेम यसैमा देखाउनु भएको छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति ठिक समयमा मर्नुभएको छ। अब परमेश्वरले हाम्रो निम्ति एउटा द्वार, एउटा बाटो खोलिदिनु भएको छ, त्यो हो प्रभु येशू ख्रीष्ट। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक अर्थात् मबाट अलग भएर तिमीहरू चाहिँ स्वर्गमा जान सक्दैनौ, तिमीहरू चाहिँ अनन्त जीवन पाउन सक्दैनौ। त्यसको लागि तिमीहरूले मलाई विश्वास गर्नुपर्छ। मैले मात्र तिमीहरूको पाप क्षमा गर्ने मलाई अधिकार दिएको छ, मैले चाहिँ तिमीहरूको पाप क्षमा गर्छु भन्नुभएको छ। त्यसैले अब हाम्रो लागि मौका छ, हामीले प्रभु येशू ख्रीष्टलाई हामी यदि विश्वास गर्छौँ, उहाँमाथि भरोसा राख्छौँ भने र आफ्नो पापलाई स्वीकार गरेर हामी फर्किन्छौँ भने उहाँले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ। र प्रभु येशूले भन्नुभयो, जसले मलाई सुन्छ, जसले मेरा वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन तर मृत्युबाट जीवनमा प्रवेश गरिसकेको हुन्छ भन्छ क्या, होइन? यदि चाहिँ साँच्चै नै हाम्रो मुक्ति भन्ने कुरा यदि हामीले ख्रीष्टलाई विश्वास गर्छौँ भने तुरुन्त हाम्रो लागि हामी सुरक्षित हुन सक्छौँ। परमेश्वरले हामीलाई, येशूले हामीलाई, बाइबलले हामीलाई यो ग्यारेन्टी दिन्छ। त्यसैले विश्वास गरौँ। हाम्रो प्रचार गर्नुको उद्देश्य जति पनि अहिले काठमाडौँमा अथवा धेरै जसो ठाउँहरूमा हामीले ख्रीष्टको प्रचार गर्छौँ, परमेश्वरको इच्छा हो, परमेश्वरको आज्ञा हो, सबैलाई सुसमाचार प्रचार गर। सुसमाचार अर्थात् असल खबर, किनकि सबै मानिसहरू पापको कारणले गर्दा परमेश्वरदेखि अलग भएको हुनाले हामी सबै परमेश्वरको शत्रु हौँ भन्छ। तर अब ख्रीष्ट येशूद्वारा हाम्रो मिलाप परमेश्वरसँग भएको छ अनि अब हामी परमेश्वरसँग अब हाम्रो सम्बन्ध भएको कारणले हाम्रो प्रभु येशू ख्रीष्टद्वारा मात्र हामीले मुक्ति पाउन सक्छौँ। मुक्ति भन्ने कुरा कुनै कर्मद्वारा पाउने कुरा होइन, यो त विश्वासबाट अनुग्रहद्वारा पाउने कुरो हो, जुन हामीले ख्रीष्टमाथि भरोसा राख्यौँ भने। त्यसैले समय छँदै विश्वास गर्नुहोस्, किनकि जीवन छँदै हाम्रो मौका छ। जब तपाईँको जीवन सकिन्छ तपाईँको मौका पनि सकिन्छ। त्यसैले जबसम्म बाइबलले भन्दछ, आफ्नो युवा अवस्थामा नै आफ्ना सृष्टिकर्ताको सम्झना गर, होइन? येशूले भन्नुभयो, मानिसले सारा जगत प्राप्त गरेर पनि आफैलाई गुमाउँछ वा आफ्नो प्राणलाई नाश गर्छ भने त्यसलाई के लाभ हो नि? संसारै आफ्नो हातमा पारेर अन्तिममा आफ्नो आत्मा चाहिँ अनन्तको कष्टमा ऊ पुग्छ भने संसारमा उसले जति पनि कुराहरू हासिल गरेको थियो त्यसको लागि कुनै फरक पर्दैन। त्यसैले आत्मा अनन्त छ, आत्मा अमर छ, आत्मा बचाउनुपर्छ। अब हाम्रो जिम्मेवारी हो। परमेश्वरले हामी सबैलाई बुद्धि दिनुभएको छ, परमेश्वरले हामी सबैलाई समझशक्ति दिनुभएको छ, छनौट गर्ने मौका दिनुभएको छ। विश्वास गर्नुहोस्, ख्रीष्ट येशू मात्र हाम्रो साँचो परमेश्वर, अनन्त जीवन हुनुहुन्छ। धन्यवाद।